काठमाडौँ आइसकेपछि बानेश्वर पनि घुमियो, पशुपति पनि घुमियो, तर अब घुम्न बाँकी के रह्यो? घुम्न बाँकी के रह्यो भन्दाखेरि घुम्न बाँकी अहिले धेरै छ, तर अब काठमाडौँ आएर पनि चन्द्रगिरी म गएन भने म कहाँ गएँ होइन? That's why I am going to Chandragiri. अनि त्यहाँबाट हामी कहाँ लाग्छौँ हेर्न मन छ भने लास्टसम्म भिडियो वाच गर्नु, सब्सक्राइब गर्नु अनि साथीभाइहरूलाई पनि यसो रेकमेन्ड गर्नु। म नेपालको कुना कुना घुम्न जाँदैछु भन्नाले घुमिदिन्छु पनि, अनि तपाईँको सपोर्ट भयो भने मैले रेगुलर ट्राभल गर्न पनि सक्छु होइन। Let's see कस्तो छ चन्द्रगिरी।
चन्द्रगिरीको रहस्यमय शिखर, भालेश्वर महादेवको डाँक समनिङ। कल्पना गर्नुहोस् जहाँ बादलहरू आकाश छुन्छन् र हावा भन्छ यो शिखर भगवानको गोप्य दरबार हो। म यहाँ जाँदैछु चन्द्रगिरी हिल्सको शिखरमा जहाँ प्राचीन रहस्यहरू छन्।
म चाहिँ अहिले अन the वेमै छु होइन। मैले केबल कारको रुटबाट चाहिँ नगएर मोटर रुट चुज गरेँ। यही हो बाटो, म देखाउँछु तपाईँलाई। उहाँ मैले लोकल एकजना साथीलाई सोधेको, उहाँले के भन्नु भने बाटो त छ, माथिसम्म बाइक त लान दिँदैन, 10, 15, 20 मिनट जति वाकिङ डिस्टेन्स चाहिँ हिँड्नै पर्छ भनेर भन्नुभयो। अनि ठिकै छ नि त, थोरै हाइक पनि भइहाल्छ भनेर मैले ओके भनेर यस्तो गरेर thank you भनिदिएँ। ल अब हामी जान्छौँ चन्द्रगिरी हिल्स, अनि त्यहाँबाट कस्तो भ्यू देखिन्छ म तपाईँलाई देखाउँछु।
यो यात्रा सुरु भयो काठमाडौँको सडकबाट, तर अब म भालेश्वर महादेवको सामु उभिएको छु। यो पहाडले सयौं वर्षदेखि रहस्य लुकाएको छ। भालेश्वर महादेव शिवको यो रूप जसलाई स्थानीयहरू हिमालको रक्षक भन्छन्।
सो म यहाँ आइपुगेँ। अब धेरै छैन, कति छ भन्दाखेरि पुरै त माथिसम्म बाइक जाँदैन रे। यहाँबाट अब यो लोकेसनबाट यहाँ माथि थोरै अझै बाइक जान्छ, त्यहाँनिर पार्किङ छ। पार्किङ गरेर ट्याक्कै मन्दिर ऊ त्यहाँ माथि छ है। म अहिले यो बाटो जाने, भोक लगाएर खाजा खान रोकेको। अनि हाम्रो चन्द्रगिरी हिल्स, आज फाइनल्ली मैले चन्द्रगिरी ट्राभल गर्न पाएँ। अनि बाटो चाहिँ मैले सुरुमा देखाइदिएँ है, पिच बाटो, तर लगभग 10 मिनट जतिको राइड पिच रहेछ त्यो मेन हाइवेबाट। त्यसपछि त बाटो यस्तै हो। अनि ट्राभल सिकर हुनुहुन्छ या एडभेन्चर सिकर हुनुहुन्छ भने यो बाटो आउँदा हुन्छ होइन। अनि अब तपाईँलाई खासै अफरोडिङ गर्न मन लाग्दैन भन्यो भने तलैबाट केबल कार पनि चढ्न पाइन्छ, 800देखि 1000 कति रुपियाँ रे। अनि त्यो यो बाटो आयो भने फेरि हल्का फुल्का हाइक पनि हुन्छ यहाँनिर, मिठो मिठो खाजा खाएर माथि हाइक जाने अनि घुम्ने। अनि मेरो मेन पर्पोज भनेको चाहिँ ट्याक्क म यताबाट होइन, अहिले यतैबाट जाने हो कि। अनि यो चाहिँ चितलाङ हो है गाइस, चितलाङ। अनि यहाँबाट सुरु हुन्छ हाम्रो हाइकिङ। बाइक मैले त्यहाँ पार्किङमा राखिदिएँ। अनि फेरि पार्किङ रहेछ हाम्रो यहीँ चन्द्रगिरी हिल्सबाटै यही सञ्चालित। हाम्रो गार्ड दाई पनि हुनुहुन्छ त्यहाँ, तपाईँको बाइक हराउने चोरी हुने डर केही पनि हुँदैन। अनि हाइकिङ स्टार्ट गर्दै मैले चन्द्रगिरी हिल्सको बारेमा, चन्द्रगिरीमा भएको मन्दिरको बारेमा पनि केही भनिदिन्छु। मिनम्मा, where is the temple? Minamma, where is the temple? खासै रहेनछ, 10 मिनटको वाकिङ डिस्टेन्स रहेछ जम्मा। त्यसै 20 मिनट आधी घन्टा भनेर मान्छेहरूलाई तर्साउने बहानाहरू मात्र। So I will show you the Chandragiri Hills.
यहीँसम्म गाडी त आउँछ, तर यो बाटोबाट चाहिँ हामीलाई चाहिँ आउनु दिएन। अलि 10-15 मिनटको वाकिङ डिस्टेन्स चाहिँ हिँड्नुपर्छ बाई रोड आउनेहरूले। तपाईँ केबल कारबाट आउनेहरूलाई केबल कार त्यहीँ। यो भालेश्वर मन्दिरको बखान गर्छु अहिले माथि गएर। यो चाहिँ तल केबल कार चढ्ने ठाउँ, यो माथि केबल कार झर्ने ठाउँ होइन। यता होटलहरू पनि छ, चन्द्रगिरी हिल्स रिजोर्ट छ। अनि म आएको चाहिँ ऊ त्यो लास्टको केबल कारको त्यो कालो धर्सा छ नि, त्यो यतापट्टिबाट आएको म चाहिँ यस्तरी। यहाँ हाइकिङ ट्रेल पनि रहेछ। यो मन्दिर भालेश्वर महादेवको नामले प्रसिद्ध छ र यो भालेश्वर महादेवको अलिकति हिस्ट्रीमा जाँदाखेरि के हुन्छ भन्दाखेरि दक्ष प्रजापति, फार हिस्ट्रीमा दक्ष प्रजापतिले यज्ञ गर्ने क्रममा माता सतीलाई केही कुरामा चित्त नबुझेपछि उहाँले आत्मदहन गर्नुहुन्छ त्यही यज्ञ कुण्डमा र त्यसको वियोगमा शिवजीले माता सतीको त्यो पार्थिव शवलाई, शरीरलाई बोकेर यताउता ताण्डव गर्दै हिँड्नुहुन्छ होइन, ताण्डव नृत्य। त्यसको क्रममा माता सतीको भाल मतलब निधारको भाग यो ठाउँमा खसेपछि यो ठाउँमा भालेश्वर मन्दिर, भालेश्वर महादेवको मन्दिरको स्थापना भएको देखिन्छ।
आउँदाखेरि हामीलाई लगभग 3 घन्टा 4 घन्टा।
यता पनि बाटो रहेछ।
यति हिँड्नु भयो है, यति उकालो त्यही पनि।
यो कति कति घन्टा रे यो बाटो कति घन्टा?
आउँदाखेरि 3 घन्टा।
तलबाट?
जाँदाखेरि।
ए, म त यताबाट आएको 10 मिनटमा। धुलै धुलो भयो तर खुट्टा। त्यहाँ फेरि फल पनि छ है। मैले चाहिँ खेलिनँ किनभने मसँग टाइम छैन। मलाई अहिले फेरि फल ब्याक भएर हेटौँडा पुग्नु छ। अहिले दिउँसोको 2 बजी। नेक्स्ट टाइम, अहिले मैले तपाईँलाई बाई रोड देखाएँ, नेक्स्ट टाइम म केबल कारमा आएर अनि जिप लाइन सिप लाइन खेलेर पनि देखाउँछु।